अहिले पूर्वी तराई जलिरहेको छ अनि यसको रापले पुरै देशलाई पोलेको छ। तर के एउटा साउन्ड बक्स र केही मिनेट बज्ने डिजे म्युजिकले मात्र सिङ्गो देशलाई साम्प्रदायिक हिंसाको डिलमा पुर्याउन सक्छ? कि साउन्ड बक्स त केवल एउटा बहाना मात्र थियो? त्यहाँ आगो त पहिल्यैदेखि भित्रभित्रै सल्किएर बसिरहेको थियो भुसमा झैँ, अनि त्यो डिजे केवल एउटा दाउरो बन्यो। सुनसरीको कप्तानगञ्जमा साउन 10 गते राति जुन घटना घट्यो त्यसले एउटा 24 वर्षका युवा ओमप्रकाश मेहताको ज्यान मात्र लिएन, हाम्रो समाज र राज्यको वास्तविक अवस्था उदाङ्गो पारिदियो। बोलबम यात्राको क्रममा डिजे बजाउने र सडकमा राखिएका झन्डाको विषयमा सामान्य भनाभनबाट सुरु भएको विवाद मिनेटभरमै ढुङ्गा, बाँस, भाला र प्रहरीको गोलीसम्म पुग्यो। 36 घन्टाभित्रै त्यही सडकमा सेना उत्रियो, अनिश्चितकालीन कर्फ्यू लाग्यो, 22 भन्दा बढी मानिस घाइते भए अनि वर्षौंदेखि सँगै बसेका छिमेकीहरू एकअर्कासँगै डराउन थाले। यहाँ मुख्य प्रश्न उठ्छ के एउटा साउन्ड बक्स साँच्चै यति शक्तिशाली हुन्छ कि त्यसले 48 घन्टामै सेना डाक्नेसम्मको स्थिति ल्याओस्? अधिकारीहरू र केही मानिस भन्छन् कारण डिजे हो, कारण झन्डा हो। तर अलिकति सोच्नुहोस् त, के वर्षौंदेखि सँगै बसेका छिमेकीहरू एउटा साउन्ड बक्सको आवाज ठुलो भएकै भरमा एकअर्काको छातीमा गोली हान्ने वा भाला रोप्ने स्थितिमा पुग्छन्? निश्चय पनि पुग्दैनन्। डिजे त केवल त्यो सलाईको काँटी वा भनौँ ट्रिगर पोइन्ट मात्र थियो जुन पहिल्यैदेखि सुकेको दाउरामा फैलियो। असली आगो त सोसियल मिडियामा फैलिएको अफवाह, एकअर्काप्रतिको अविश्वास र वर्षौंदेखि समाजमा गुम्सिएर बसेको साम्प्रदायिक तुस थियो। यदि त्यहाँ डिजे नबजेको भए पनि सायद भोलि अर्कै कुनै साना बहानामा त्यो आगो सल्किने नै थियो। तर यो घटनाको सबैभन्दा डरलाग्दो र असजिलो पक्ष के हो थाहा छ? राज्यको मौनता। जब कप्तानगञ्ज जलिरहेको थियो, मानिसहरू छातीमा गोली खाइरहेका थिए, तब हाम्रा प्रधानमन्त्री र गृहमन्त्री कहाँ हुनुहुन्थ्यो? देश सङ्कटमा पर्दा प्रधानमन्त्रीले राष्ट्रपतिसँग संवाद किन गर्नु भएन? किन सरकार प्रमुखले गर्नुपर्ने संवाद र सहकार्य पार्टी प्रमुखले गरिरहनु भएको छ? सोसियल मिडियामा हरेक साना साना कुरामा तुरुन्तै स्ट्याटस लेख्ने, नयाँ युग र सुशासनका ठुला गफ हाँक्ने देश बनाउने टोली देश जलिरहँदा कहाँ छ? यति बेला नै होइन र नागरिकले राज्य र राज्यमा सरकार भएको महसुस गर्नुपर्ने कि यस्तो बेलामा समेत यो सरकारले भित्रभित्रै काम गरिरहेको छ? 3-4 दिनसम्म न प्रधानमन्त्री सार्वजनिक रूपमा बोले, न साना साना घटनामा आफै पुग्ने गृहमन्त्रीले समयमा कुनै दह्रो उपस्थिति जनाउन सके। मध्यरातमा प्रधानमन्त्रीको लामो स्ट्याटस त आयो, तर त्यसले नागरिकलाई शान्ति र सुरक्षाको आश्वासन भने दिन सकेन। सङ्कटको समयमा नागरिकले राज्य खोज्छ, तर जब देश साम्प्रदायिक हिंसाको आगोमा पिल्सिँदै थियो तब सरकार किन बेपरवाह झैँ देखियो? के राज्यको काम आगो लागिसकेपछि कर्फ्यू लगाउनु र सेना पठाउनु मात्र हो? आगो लाग्नै नदिन पूर्व तयारी गर्नु र समयमै राजनीतिक संवाद थाल्नु राज्यको जिम्मेवारी होइन? अझ प्रश्न त सुरक्षा निकायमाथि पनि उठ्छ। छानबिन समितिको प्रतिवेदन आउन बाँकी नै होला, तर धेरैजसो घाइतेहरूलाई गोली कम्मरभन्दा माथि, छाती, पेट र कुममा लागेको छ। यदि त्यो भिड तितरबितर पार्ने सामान्य प्रयास मात्र थियो भने गोली यसरी माथितिर किन चल्यो? हो, सेना र प्रहरी परिचालन गरेर सडक त खाली गराउन सकिएला, तर के सेनाले दुई समुदायबीच भत्किएको भरोसा फर्काउन सक्छ? बन्दुकले सडकको भिड भगाउला, तर मनभित्र पसेको अविश्वास र डर हटाउन सक्दैन। त्यहाँ सामाजिक सद्भाव चाहिन्छ। नागरिक नागरिक बीच, वर्षौंदेखिका छिमेकी छिमेकी बीच संवाद चाहिन्छ र त्यसको नेतृत्व सरकारले गर्नुपर्छ, राज्यले गर्नुपर्छ। एउटा फेसबुक स्ट्याटस, सेना परिचालन र कर्मचारी सरुवाबाट हिंसा रोकिँदैन, बरु अझै भड्किन सक्छ। त्यसैले सडकमा सेना होइन, संवाद टोली पठाउँ। त्यहाँ लडिरहेका वर्षौंदेखिका कट्टर दुश्मन होइनन्, ती छिमेकी हुन्, साथीभाइ हुन्। तिनीहरूबीच व्याप्त धर्मको पहिचानको द्वन्द्वलाई नेपाली हुनुको साझा पहिचानले बाँध्न सक्नुपर्छ। किनभने यो घटनाले हामीलाई स्पष्ट चेतावनी दिएको छ, हाम्रो समाजभित्र अविश्वासको बारुद कति चाङ बनेर बसेको छ र सङ्कट पर्दा हाम्रा शासकहरू कति लाचार हुन्छन्। यदि धार्मिक जुलुस र कार्यक्रमहरूका लागि स्थानीय तहमै स्पष्ट आचार संहिता बनेन, अफवाह फैलाउनेहरूमाथि तत्काल कारवाही भएन र नेतृत्वले यसरी नै मौनता रोजिरह्यो भने आज कप्तानगञ्जमा बलेको आगो भोलि तपाईँ हाम्रै आँगनसम्म आइपुग्न धेरै समय लाग्दैन। अर्को कप्तानगञ्ज कतै टाढा बन्दैन, यो त्यहीँ बन्छ जहाँ हामी सोसियल मिडियाको अफवाहलाई तथ्य मान्छौँ र आफ्नै छिमेकीलाई पहिलो पटक अर्को धर्मको मान्छे भनेर हेर्न थाल्छौँ।